कटहरको सब्जी बनाउँछु। म अब काटकुट गर्छु। कटहरलाई मैले काटेर धुइधा गरेर रेडी गरेँ। अब म गरम पानीमा उबाल्छु। मैले ग्यास चलाएर कराही बसाएर कराहीमा पानी पनि हालेँ। अब पानी गरम हुँदैछ। म अब कटहर हाल्छु। पानी तात्यो, म कटहर हाल्दैछु, किनभने कटहरको बोक्रा गरम पानीमा बोइलिङ गरे नै निस्किन्छ, चाँडै नै निस्किन्छ कटाइले काट्दाखेरि। किनभने यसको बोक्रा काटिराख्दा हातमा चोप लागेको हुन्छ अनि गरम पानीमा बोइलिङ गरेर यसरी काट्दाखेरि यसको चोप लाग्दैन। यो बोइलिङ भयो। अब म यसलाई उतारेर यसको कटहरको बोक्रा छिल्छु। यो कटहरको बोक्रा मैले बोइलिङ गरेर छिलिसकेँ अनि रेडी गरेँ मैले काटकुट गरेर। अब म पकाउँछु। अब म मिक्सर ग्राइन्डरमा लसुन हालेँ, सुक्ना खुर्सानी, दालचिनी, अदुवा, जायपत्री, दुईवटा इलायची। अब म यिनीहरूलाई पिस्छु। मैले कराही बसाएर तेल पनि हालेँ। तेल तात्दैछ। तेल तात्यो। म अब प्याज हाल्दैछु। तेजपत्ता हालेँ। मैले लसुन, अदुवा, दालचिनी, ल्वाङ मैले पिसेको थिएँ। लसुन यसमा हालेँ। हल्दी थोडा हालेँ। मसला भुटाइ भयो। मसला भुटाइ भएछ। अब म सब्जी हाल्छु। कटहरको सब्जी हालेँ।